सृष्टि गर्नुहुने र हामीलाई साँच्ची नै अब हामीलाई ग्यारेन्टीका साथ स्वर्गमा लान्छु भन्ने प्रतिज्ञाताका साथ हामीलाई संसारमा हामीलाई लिन आउनुहुने उहाँ नै प्रभु येशू ख्रीष्टलाई विशेष हामी धन्यवाद। अनि साथै र मलाई आजको यो जीवन गवाहीको केही यो समय दिनुभएका लागि, मिलाउनु भएको लागि आदरणीय गुरुबालाई मेरो व्यक्तिगतबाट विशेष धन्यवाद। अनि साथै यो समयका लागि, समय दिनुभएको लागि स्यारोन बहिनीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ जतिजना उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवादका साथ यहाँ जतिजना उपस्थित हुनुहुन्छ सम्पूर्णलाई हाम्रो परमेश्वरको नाममा, साथसाथै सम्पूर्णलाई अनि हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई प्यारो जय मसीह। हुन्छ, आउनुहोस् हामी आज केही जीवन गवाहीको रूपमा चाहिँ म तपाईँको नजिकमा आइसकेको छु र विशेष गरी जीवन गवाहीलाई अघि बढ्नुभन्दा अगाडि छोटो मेरो परिचय दिन चाहन्छु। सायद धेरैजनालाई थाहा छैन होला, मेरो नाम चाहिँ सायद अघि नै थाहा भइसक्यो, मेरो नाम चाहिँ आशिष तामांग हो र मेरो घर अहिलेको घर चाहिँ मेरो धादिङ ज्वालामुखी 4 ढोला। अनि मेरो नेपालको चर्चको नाम चाहिँ नयाँ बस्ती चर्चमा सेवकाई गर्दैछु र हाल चाहिँ म अहिले मलेसियामा छु। मलेसियाको पातलिङ जायामा छु र यहाँ चाहिँ म सेवकाईमा जाने ठाउँ चाहिँ मेरो एमएमबी नेपाली सङ्गति। अनि त्यसपछि मेरो घरमा चाहिँ हामी 6 जनाको परिवार छौँ र परमेश्वरले मलाई असाध्यै माया गर्ने श्रीमती दिनुभएको छ अनि मेरो दुईवटा छोरीहरू उपहारको स्वरूप अनि प्रभुले दिनुभएको छ। र आउनुहोस् मण्डली, हामी साथसाथै म चाहिँ अनि विशेष गरी म सानैदेखि बाल्यकालदेखि नै अनि क्रिस्चियन परिवारमा हुर्किएको कारण क्रिस्टभन्दा अगाडिको समयहरू मैले त्यति साह्रो अनुभव मैले गर्न पाएको छैन। तर पनि मेरो परिवारले चाहिँ क्रिस्ट येशूमा अनि ग्रहण गरेको क्षणहरू र येशू ख्रिस्टमा चाहिँ अनि व्यक्तिगत रूपमा एउटा मुक्तिदाता भन्ने स्वीकारेको केही पलहरू म तपाईँहरूको बिचमा आज म राख्न गइरहेको छु। र त्योभन्दा अगाडि म दुई तिनवटा पद तपाईँहरूको बिचमा पढेर सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुनिदिनु होला। सुसमाचार यूहन्ना 15:18 र 19 यसरी लेखिएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई चाहिँ घृणा गर्नेछ। है, जब हामीलाई परमेश्वरले चुनेको बेला अथवा येशू ख्रिस्टमा विश्वास गर्दै गर्दाखेरि हाम्रो परिवारबाट हामीले चाहिँ एउटा व्यक्तिगत जीवनमा परमेश्वरलाई स्वीकार गर्दै गर्दाखेरि हामीमा एउटा संसारबाट घृणा आउने कुराहरू यहाँ पाउँदछ। र अनि त्यसपछि जब हामीलाई एकदम संसारका मानिसहरूले येशू नै प्रभु भन्ने स्वीकार्दै गर्दाखेरि अनि अरू मानिसहरू हामीलाई एउटा हेला गर्दै गर्दाखेरि त्यतिखेर प्रभु येशू ख्रिस्टले भन्नुभयो रोमी 12:19 आफैले कहिले बदला नल्याऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। रोमी 12:19। जब परमेश्वर हामीलाई छान्नुभयो र हामी येशू ख्रिस्टका चेला भइसकेपछि, येशू ख्रिस्टका छोराछोरी भइसकेपछि संसारले हामीलाई घृणा गर्छ, संसारले हामीलाई हेला गर्छ। त्यो संसारले हेला गर्दै गर्दाखेरि हामीले बदला लिने कामहरू चाहिँ तिमीहरूको होइन मेरो भन्ने कुराहरू अनि परमेश्वरले भन्नुभएको छ। आउनुहोस् मण्डली, यही कुराहरूलाई म समेट्दै आज मेरो विशेष मेरो पारिवारिक व्याकरणबाट म तपाईँको बिचमा केही जीवन गवाहीको रूपमा तपाईँको बिचमा राख्न गइरहेको छु। लगभग आजभन्दा 30 वर्ष अगाडि है, लगभग आजभन्दा 30 वर्ष अगाडि मेरो परिवारबाट अनि मेरो गाउँटोलबाट कतिपय व्यक्तिहरूबाट चाहिँ अनि येशू नै प्रभु भनेर आफ्नो व्यक्तिगत मुक्तिदाता भन्ने स्वीकारेको दिन थियो। लगभग 2052 सालतिर चाहिँ मेरो परिवारबाट अनि परमेश्वरमा विश्वास गर्नुभयो। त्यतिखेर चाहिँ म सानो थिएँ र त्यो कुराहरू मैले अघि नै भनिसकेँ, मलाई त्यो कुराहरू चाहिँ त्यति साह्रो अनुभव छैन। र जब चाहिँ त्यतिखेर अनि येशू नै प्रभु भनेर स्वीकार्नुको कारण अथवा येशूमा विश्वास गर्नुको मेन कारण किन भन्दै गर्दाखेरि त्यतिखेर चाहिँ हाम्रो परिवार साह्रै एकदम गरिबी अवस्थामा थियो है, साह्रै गरिबी। जस्तै अहिले त्यतिखेरको समय चाहिँ हाम्रो धादिङ जिल्लाको अहिलेको चाहिँ हाल रुबी भ्याली भन्ने एउटा लापाको सबभन्दा कुना ठाउँमा, सबभन्दा कुनामा थियो घर है। त्योभन्दा माथि हाम्रो गाउँभन्दा माथि कुनै पनि जग्गा जमिन थिएन, कुनै पनि घर थिएन, त्यति साह्रो कुना कब्जाबाट बसेको मान्छे थियो। त्यतिखेर यति साह्रो सङ्कष्ट भइरहेको थियो, यति साह्रो गरिबी थियो। जस्तै हाम्रो बुवाहरू चाहिँ वनमा जानुहुन्थ्यो अरे, अनि त्यसपछि एउटा चोयाहरू निकालेर अनि डोकोहरू बुनेर बेच्न जानु पर्थ्यो अरे। बेचेर आएर लगभग 6-7 दिन लाग्थ्यो अरे घरमा। अनि फर्किँदाखेरि जब उहाँहरू फर्किनुहुन्न तबसम्म एउटा खाना खाने एउटा साधनहरू हुँदैन थियो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। भनेपछि यति साह्रो गरिबी अवस्थामा थियो मेरो परिवार। अनि गरिबी माथि पनि यति साह्रो फेरि अनि बिरामी बिरामी भइरहने होइन, कहिलेको बिरामी हुने कहिलेको बिरामी हुने, बिरामीले साह्रै सताइरहेको थियो, यति साह्रो सताएको थियो होइन। त्यतिखेर चाहिँ एउटा अनि क्रिस्चियन भन्ने चाहिँ एउटा हाम्रो गाउँमा नै थिएन, अनि त्यसपछि एउटा बुद्धिस्ट पनि थिएन। र त्यतिखेर चाहिँ एउटा परम्परागत अनुसार चल्दै आएको कुराहरूमा चाहिँ विश्वास गर्दै आएको रहेछ। अनि जब जब म बिरामी हुन्थ्यो अनि कतिपय समयहरू चाहिँ एकदम कालो कालो जस्तै कालो भाले होइन, एउटा कालो बोका होइन, त्यहाँदेखि यी सबै कुराहरू चाहिँ एउटा बलिदानको कुराहरू चाहिँ एकदम दिनदिन माग्ने अनि दिनदिन बलिदान गर्नुपर्ने स्थिति थियो। तर त्यतिखेर चाहिँ मेरो परिवार चाहिँ एकदम गरिबी भएको कारण गर्दाखेरि, एउटा आर्थिक अवस्थामा एकदम कमजोर भएको कारण गर्दाखेरि त्यो बलिदान गर्न सक्ने स्थितिमा थिएन। त्यसै कारण हाम्रो गाउँमा चाहिँ कतिजना मेरो परिवारमा नै धेरै दाजुभाइहरू जन्मेको थियो र तर लगभग हामी अहिले चाहिँ हामी 3जना मात्र दाजुभाइ र हामी दिदी मात्र छौँ हाम्रो परिवारमा चाहिँ। तर त्यतिखेर धेरैजना जन्मेको थियो अरे होइन, तर एकदम त्यतिखेर एउटा बलिदान गर्न नसक्ने कारण अथवा एउटा जस्तै एउटा पूजा आजा गर्नका लागि एउटा अनि रकमहरू नभएको कारण गर्दाखेरि चाहिँ त्यतिखेर कतिजना चाहिँ एकदम बितिसकेको रहेछ। अनि त्यो स्थितिमा एकदम गुज्रिरहेको थियो र मेरो गाउँ मात्र नभइकन मेरो टोलमा नै एकदम गरिबीले सताएको थियो। किनभनेदेखि यति साह्रो दुर्गम ठाउँमा थियो होइन, त्योभन्दा माथि कुनै पनि गाउँ थिएन। मैले अघि नै भनिसकेँ होइन। त्यसपछि हाम्रो त्यो गाउँभन्दा माथि चाहिँ एउटा पहाड र हिमाल बाहेक अरू केही पनि थिएन। त्यस्तो ठाउँमा जन्मेको, त्यस्तो ठाउँमा हुर्किरहेको थियो। अनि यति साह्रो गरिबीले सतायो। अनि एक दिन अनि मेरै घरमा चाहिँ अनि मेरो जेठी भाउजू चाहिँ साह्रै बिरामी हुनुभएछ, साह्रै बिरामी। अनि लगभग लगभग 3 दिनमा नि 21वटा भालेहरू काटेको भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अनि त्यो गर्दा पनि उहाँले चाहिँ एकदम निको भएन कि यति साह्रो बलिदानको कुराहरू गरे, यति साह्रो बलिदानको कुराहरू गर्दै गर्दा पनि अनि उहाँले चाहिँ निको हुन सकेन। त्यसपछि झन् भाउजू बिरामी हुनुभयो, त्यसपछि बुवा बिरामी हुनुभयो। त्यसै गरी गाउँमा धेरैजना बिरामीले सताइरहेको थियो। र त्यही बेला कुनै पनि एउटा व्यक्तिले गाउँको एकजना कुनै पनि एउटा व्यक्तिले चाहिँ अनि येशूमा विश्वास गर्नुभयो भने अनि निको हुन्छ अरे, येशूमा विश्वास गर्यो भने चाहिँ पैसा दिनु पर्दैन अरे, सित्तैमा क्षमा पाउँछ अरे, सित्तैमा मुक्ति पाउँछ अरे, अर्थात् सित्तैमा चाहिँ अनि चङ्गाइ पाउँछ अरे भन्ने कुराहरू सुन्नु भएछ। अनि त्यसपछि किन भनेदेखि अब त्यतिखेर हामीलाई बलिदान गर्नका लागि विभिन्न किसिमका एउटा अनि भालेहरू किन्न अनि एउटा बोकाहरू किन्न हामीसँग पैसा थिएन। त्यसै कारण त्यो कुराहरू सुनिसकेपछि अनि उहाँहरूले चाहिँ बोलाउनु भएछ। त्यसै कारण एकदम अनि धेरै बिरामीको अवस्थामा भएको कारणले गर्दाखेरि एउटा बलिदान गर्न नसकेको कारणले गर्दाखेरि अनि संसारका कुराहरूमा एउटा एकदम सबैभन्दा कमजोरी स्थितिमा पुगिसकेको कारणले गर्दाखेरि चाहिँ अनि मेरो परिवारले चाहिँ 2052 सालतिर चाहिँ अनि येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुभएछ। अनि येशू ख्रीष्टमा विश्वास गर्नुभयो है। म त्यतिखेर सानो थिएँ, मलाई त्यो कुराहरू चाहिँ मलाई अनुभव छैन। तर अनि उहाँ येशू ख्रीष्टमा विश्वास गर्नुभयो र येशू ख्रीष्टमा विश्वास गरिसकेपछि झन् धेरै गाह्रो हुन थालेछ। कसरी भन्दै गर्दाखेरि त्यहाँ एउटा भूत आत्माहरूले सताउने, जब एकदम प्रार्थना गर्नुहुन्थ्यो अरे अनि उहाँहरू प्रार्थना गर्दै गर्दाखेरि अनि बिरामीहरू चाहिँ जब बिरामीको लागि प्रार्थना गर्दाखेरि आमेन भन्ने बेला चाहिँ बिरामी हुँदैन थियो अरे है। एकदम खोज्न जानु पर्थ्यो अरे, कहिले कता कहिले कहाँ हुन्थ्यो अरे, कहिले चियानतिर रोइरहेको हुन्थ्यो अरे, कहिले कता कुनातिर रोइरहेको हुन्थ्यो अरे। बिरामी चाहिँ त्यसरी सताइरहेको थियो अनि दुष्ट आत्माले चाहिँ त्यति साह्रो सताइरहेको थियो। अनि जब जब हामी त्यो कुराले एकदम पेलिँदै गयो पेलिँदै गयो अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एकदम प्रार्थना साथ उपवास साथ अनि ख्रीष्टमा चाहिँ अघि बढ्न थाल्यो होइन। प्रार्थना साथ एकदम अनि प्रार्थना गर्दै उपवास बस्दै प्रार्थना साथ एकदम दिन दिन एकदम परिवर्तन हुँदै प्रार्थना साथ एकदम अघि बढ्दै बढ्दै जानुभयो। अनि जब जति अघि बढ्दै जानुभयो अनि उपवास साथ प्रार्थना गर्दै गर्दाखेरि त्यो भूत आत्माहरूबाट एकदम जित्न सके होइन। अब मेरो परिवारबाट त्यो भूत आत्मादेखि एकदम छुटकारा पाएँ। अनि जब एकदम छुटकारा पाइसकेपछि अनि जब एकदम हाम्रो गाउँटोलमा चाहिँ विश्वासीहरूको सङ्ख्या एकदम वृद्धि हुँदै थिए है, यति साह्रो वृद्धि हुँदै थियो, सबैजनाले एउटा येशू ख्रीष्टमा विश्वास गर्न थालिरहेको थियो, यति साह्रो आनन्दै भइरहेको थियो है। जब एकदम बिरामीहरूले पनि दुष्ट आत्माबाट पनि अनि छुटकारा पाइसकेको थियो अथवा पाइरहेको थियो होइन। अझै पनि एउटा ख्रीष्टमा चाहिँ अघि बढ्दै थियो बढ्दै थियो। आत्मिक रूपमा अरू अरू व्यक्तिहरू पनि ख्रीष्ट येशूमा विश्वास गर्दै थिए। अनि त्यसपछि हाम्रो चाहिँ त्यो लापा भनेपछि यति साह्रो दुर्गम ठाउँ होइन, त्यहाँ चाहिँ एकदम भिरै भिड है। हाम्रो गाउँ चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि एकदम बिचमा चाहिँ एकदम अलिकति सम्म छ, तल नभए तल पनि भिड माथि पनि भिड, त्यस्तो ठाउँमा थियो। अनि त्यस्तो ठाउँबाट चाहिँ एकदम चर्चमा जानलाई लगभग लगभग 2 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो अरे। त्यतिखेर सुरु सुरुमा हिँडेर जाँदै गर्दाखेरि अनि उकालो ओह्रालो गर्दाखेरि 2 घन्टा 3 घन्टा चाहिँ हिँडेर जानु पर्थ्यो। त्यो स्थिति भए तापनि हाम्रो गाउँटोलबाट धेरैजना होइन हरेक समय चाहिँ एकदम चर्चमा जाने आउने प्रार्थना गर्ने, अनि त्यसपछि दुष्ट आत्माबाट पनि एकदम छुटकारा हुँदै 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 अनि सबैजना एउटा विजय हुँदै हुँदै एकदम रमाहट हुँदै गइरहेको थियो। तर अनि त्यसपछि चाहिँ समयहरू बित्दै गयो। अनि त्यसपछि अनि हाम्रो टोलमा चाहिँ हाम्रो अगुवाहरूले, आदरणीय हाम्रो बुवाहरूले चाहिँ एउटा सल्लाह गर्नुभएछ, अब हामी 2-3 घन्टा हिँडेर जानुभन्दा हाम्रो पनि एउटा सङ्ख्या धेरै भयो, हामी एउटा चर्च भवन निर्माण गरौँ भन्ने निर्णय उहाँहरू गर्नुभएछ। अनि त्यसपछि अनि चर्च भवन निर्माणका लागि चाहिँ उहाँहरूले जगहरू बसालिँदै थियो। प्रियहरू, त्यति नै खेर त्यति बेला त्यो जगहरू बसालिएको बेला यति साह्रो सतावट भयो फेरि होइन। जब एकदम जगमा त बसालिँदै थिए, मण्डली भवनको लागि जगहरू निर्माण गर्दै थिए, मण्डली भवन बनाउनको लागि ढुङ्गाहरू काट्दै थिए, यति साह्रो अनि मिहिनेतहरू गर्दै थिए। तर त्यतिखेर एउटा सानोतिनो कुराहरूमा चाहिँ एउटा क्रिस्चियन र एउटा बुद्धिस्ट बिच एउटा सानोतिनो कुराहरूमा भनाभन भएछ। अनि क्रिस्चियन साथीले भन्नु हुँदो रहेछ अनि बुद्धिस्ट साथीलाई तिमीहरूको त्यो बुद्धिस्टहरूको एउटा छ्यादर भन्नु हुँदो रहेछ नि त, त्यो चाहिँ हाम्रो बाइबलबाट निकालेको भन्नुभएछ। एउटाले भन्दो रहेछ फेरि त्यो छ्यादरबाट बाइबल निकालेको भन्छ। त्यो सानोतिनो कुराहरूमा दुईजना बिच सानोतिनो भानाभन भएछ। अनि सानोतिनो भानाभन भएपछि त्यो कुरालाई ठुलो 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 हुँदै हुँदै गरेर यति साह्रो ठुलो सतावट भयो त्यहाँ है। अब त्यसपछि त अब हाम्रो गाउँमा एउटा प्रार्थना गर्न दिनु भएन, चर्चमा जान दिनु भएन। जब जब प्रार्थना गरेको सुने कि त्यहाँ एउटा राति मान्छेहरू भेला गर्थे अनि त्यही ठाउँमा त्यही घरमा आएर कुटपिट गर्थे, कतिजनालाई एकदम अनि बेहोस तरिकाले बेहोसै हुनेसम्म कुटेको छ। अनि त्यसपछि चर्च जब जब चर्चमा गएको थाहा भयो कि उनीहरू ढुकेर लुकेर बस्थ्यो होइन। त्यसपछि बेलुका आएर फेरि मानिसहरू जम्मा गर्थ्यो, पिट्थ्यो, यति साह्रो यातना दियो। अनि त्यति साह्रो यातना दिँदै दिँदै गर्दाखेरि अनि हाम्रो बुवाहरू अनि हाम्रो काकाहरू चाहिँ दाईहरू चाहिँ यति साह्रो अनि ती व्यक्तिहरूको अथवा उहाँहरूको चाहिँ एउटा कुटाइ खानुभयो कि है, यति साह्रो यातना गर्यो। तर पनि उहाँहरूले विश्वासलाई छोड्नु भएन, लुकी लुकी चर्च जानुहुन्थ्यो अरे, अनि लुकी लुकी प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि जब जब फेरि त्यो कुरा थाहा हुन्थ्यो फेरि पनि आउँथ्यो, फेरि पनि पिट्नुहुन्थ्यो, त्यो कुराहरू गऱ्यो। अनि जब एकदम हामीले हाम्रो ठाउँमा चाहिँ एउटा चर्च निर्माण गर्नका लागि जगहरू बसालिँदै थिए, त्यो जगहरू सबै भत्ताभुङ्ग बनाइदियो। र त्यसपछि हाम्रो लापामा चाहिँ एउटा ठुलो चर्च छ, त्यो ठुलो चर्चहरू पनि सबै भत्ताभुङ्ग बनाइदियो, सबै कुराहरू एकदम यति साह्रो तसनस बनायो है। अनि त्यसपछि हाम्रो जति पनि क्रिस्चियनहरूलाई, क्रिस्टमा विश्वास गर्नेहरूलाई चाहिँ के गर्नुभयो भने एउटा पञ्चायतकाल भन्ने समयहरू थियो रहेछ त्यतिखेर। अनि त्यहाँ लाने होइन, जस्तै एकदम दिउँसो एउटा बत्ती अफ गरेर एकदम यति साह्रो यातना दिएको थियो, यति साह्रो यातना दियो। अनि त्यसपछि चाहिँ अनि जब जब त्यो कुराले एकदम झेल्दै झेल्दै गयो र पनि फेरि पनि अनि उहाँहरू चर्च जानुहुन्थ्यो अरे, फेरि पनि आउनुहुन्थ्यो, फेरि पनि पिटा खानुहुन्थ्यो। अनि त्यसपछि के सिप नलागेपछि उहाँहरूले भन्नुभएछ होइन, यदि तिमीहरू विश्वास नै गर्ने हो भनेदेखि अनि कि त यीशुलाई छोड कि त गाउँ छोड होइन, नभए त गाउँ नै छोड्नुपर्छ, कि त यीशुलाई विश्वास गर्ने भने यो गाउँ छोड, न त कि त अनि यीशुलाई त्याग कि त गाउँ त्याग भन्ने तरिकाले चाहिँ उहाँहरूले यति साह्रो धम्की दिनुभएछ। अनि के पनि नभएपछि केही कारण अब जब एकदम अब त्यहाँ बस्ने स्थिति पनि भएन र अर्को कुरा चाहिँ हाम्रो टोलमा चाहिँ फेरि तलबाट पहिरो जाँदै थियो होइन, पहिरो चाहिँ एकदम पहिरो जानुभन्दा अगाडि चाहिँ अनि ठाउँ ठाउँमा फुटेर आउँदो रहेछ नि त पहिला। अनि यहाँसम्म चाहिँ एउटा निशानी लागे जस्तै अनि यहाँसम्म चाहिँ एउटा पहिरो जान्छ भने जस्तै हाम्रो घरको छेउसम्म फुट्न आएको थियो। अनि तलबाट पहिरोले तान्दै थियो अनि माथि चाहिँ एउटा हामीलाई प्रार्थना गरेको अनि चर्चमा गएको भने चाहिँ यति साह्रो यातना दिइरहेको थियो। अनि यति साह्रो यातनाहरू दिइसकेपछि अब हाम्रो अनि आदरणीय हाम्रो बुवाहरूले अनि उहाँहरूले निर्णय गर्नुभएछ, ठिकै छ त, त्यसो भए हामी परमेश्वरलाई त्याग्नुभन्दा अनि यीशु ख्रीष्टमा विश्वास गरेको त्यो विश्वासलाई त्याग्नुभन्दा हामी गाउँ नै छोड्छु अनि हामी गाउँ नै त्याग्छु भनेर चाहिँ अहिलेको जुन हाम्रो ज्वालामुखी गाउँपालिका अर्थात् हाम्रो ढोला गाविसमा चाहिँ उहाँहरू बसेसर आउनु भएको रहेछ है। अनि जब एकदम त्यो ठाउँमा हामी बसेसर आउनुभयो, किनभनेदेखि त्यहाँबाट आउँदै गर्दाखेरि हाम्रो रित्तै आएको थियो, केही पनि लिएको थिएन है। त्यहाँ भएको जग्गा जमिनहरू सबै त्यत्तिकै छोडेर आएको थियो, किनभने हामी त्यहाँ बस्न दिएन, हाम्रो अगुवाहरूलाई अग्रजहरूले त्यहाँ बस्न दिनु भएन, अनि प्रार्थना गर्न दिनु भएन है, जब एकदम चर्चमा जान दिनु भएन, बनिसकेको चर्चहरू सबै भत्काइदियो अनि बनिसकेको यति साह्रो यातना दियो। र त्यतिखेर सबभन्दा फोर्स चाहिँ कहाँबाट भएको रहेछ भनेदेखि त्यतिखेर चाहिँ एउटा बुद्धिमान चाहिँ अलिकति ठुलै पदमा थियो अनि उहाँबाट चाहिँ एकदम सपोर्ट गरेको रहेछ। त्यही कारण चाहिँ यति साह्रो यातना दिइरहेको थियो होइन। तर पनि अनि हाम्रो बुवाहरूले, हाम्रो आदरणीय मेरो दाईहरूले चाहिँ उहाँहरूले निर्णय गर्नुभयो, अब चाहिँ ख्रीष्टलाई छोड्नुभन्दा हामी गाउँ नै छोड्छु भन्ने तरिकाले उहाँहरू चाहिँ हाम्रो अहिलेको ज्वालामुखी गाउँपालिकामा चाहिँ उहाँहरू आउनुभयो। र त्यतिखेर आउँदै गर्दाखेरि अनि त्यहाँ तल आइसकेपछि फेरि एक दुई वर्षपछि लगभग समथिङ 62-52 सालतिर हाम्रो विश्वास गरेको थियो भने 56-57 सालतिर चाहिँ यति साह्रो सतावटहरू आएको रहेछ। त्यसपछि हामी 57 सालको 57को सुरुतिर चाहिँ हामी बस्ने सर्ते चाहिँ हाम्रो अहिलेको ज्वालामुखी गाउँपालिकामा आएको रहेछ। र त्यतिखेर चाहिँ मलाई अहिले चाहिँ अनि अहिले अचम्म लाग्छ, त्यतिखेर हामी धेरैजना थुप्रो विश्वासमा विश्वास गर्नेहरू थुप्रै थियो, तर पनि उहाँहरू जम्मा 12 घर धुरी सङ्ख्या चाहिँ उहाँहरू बसेसरी आउनु भएको रहेछ। 12 घर धुरी सङ्ख्या मिलेर 12 घर धुरी सङ्ख्या मात्र चाहिँ हाम्रो अहिलेको हाम्रो जुन एउटा ठाउँमा चाहिँ उहाँ पहिले सुरुमा चाहिँ आउनु भएको रहेछ। अनि 12 घर धुरी सङ्ख्या मिलेर एउटा जग्गा किन्नु भएको रहेछ र 12 भाग लाएर चाहिँ त्यहाँ एउटा कामहरू गरिरहेको अथवा त्यहाँ एउटा खेती किसान गरेर चाहिँ उब्जनी गर्ने कुराहरू सुरु सुरुमा त्यो थियो। र अहिले यो कुरा सम्झिँदै गर्दाखेरि जब एकदम इजरायलको 12 कुल अनि त्यसपछि येशू ख्रीष्टका 12 जना चेलाहरू भने जस्तै उहाँहरूले त्यहाँबाट लखेट्दै गर्दाखेरि त्यो ठाउँमा बस्न नदिँदै गर्दाखेरि चाहिँ उहाँहरू 12 घर धुरीसँग चाहिँ एउटा मेरो बाबाहरू मेरो दाईहरू लगायत जति पनि छ उहाँहरू चाहिँ मिलेर चाहिँ उहाँहरू आउनु भएको रहेछ। अनि त्यसपछि केही क्षणसम्म शान्त भयो। अनि त्यसपछि फेरि अब चाहिँ शान्त भयो भनेर चाहिँ मेरो बुवाहरू फेरि एक दिन अनि माथि गाउँमा आएको थियो, त्यतिखेर फेरि त्यो कुराहरू चाल पाएछ। अनि मेरो चाल पाइसकेपछि मेरो आफ्नै कान्छा काकाले अनि मेरो आफ्नै कान्छा काकाको साथमा एकजना दाई लिएर चाहिँ मेरो घरमा आउनु भएको रहेछ। त्यतिखेर त माथिको हाम्रो घर चाहिँ सबै फेरि अनि काठे काठले बनेको, माथि छाना पनि काठकै, सबै कुरा काठबाट बनेको घर थियो। अनि मेरो बुवा आएको भन्ने कुरो थाहा भइसकेपछि अनि मेरो कान्छा काका र एकजना दाइ लिएर चाहिँ उहाँहरू चाहिँ बाबालाई एउटा पिट्नको लागि आउनु भएको रहेछ। तर बाबाले त्यो कुराहरू पहिले थाहा भइसकेछ। अनि त्यसपछि बाबा पहिले निस्केको रहेछ। अनि तर त्यो कान्छा काका चाहिँ मेरो आफ्नै कान्छा काका घरमै आएर चाहिँ त्यो झ्यालहरू सबै भत्तभुङ्ग पारिदिएछ, ढोकाहरू फुटाइदिएछ। अनि घरभित्र पस्नु भएछ। अनि यताउता बुवालाई खोज्नु भयो, तर बुवा भेट्नु भएन है, बुवालाई भेटेन। अनि त्यसपछि चाहिँ बुवाको एउटा कुकुरी थियो, त्यो कुकुरीले चाहिँ अनि त्यहाँ एउटा भगरीहरू थियो, त्यतिखेर चाहिँ हाम्रो फेरि आलु चाहिँ लास्टै फल्ने थियो अरे, त्यतिखेर आलुको भगरीहरू थियो अरे। त्यो कुराहरू चाहिँ एकदम च्याचित बनाइदिएछ। त्यहाँ अलिअलि भएको सामानहरू पनि सबै भत्ताभुङ्ग बनाइदिएछ। अनि त्यसपछि बुवालाई नभेटिसकेपछि बुवाको कुकुरीले अनि एक त्यो मेरो काकासँग आउने दाईलाई चाहिँ एउटा त्यो अलिकति लुगा काटेर हल्का खुट्टामा चोट बनाएछ। अनि त्यसपछि त्यहाँ एउटा के उजुरी दिएछ भने यो व्यक्तिले चाहिँ मलाई यो कुकुरीलाई हानेर भाग्यो भनेर चाहिँ उजुरी दिनुभएको रहेछ। अनि उजुरी दिनुभएछ। अनि त्यसपछि चाहिँ अनि पछि पछि बुवालाई भन्दै थियो अरे, अनि कुकुरे पनि लिन आउनु र त्यसपछि यति पैसा पनि लिएर आउनु भन्ने चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। तर प्रियहरू त्यसको केही समय, त्यसको केही महिनापछि लगभग समथिङ वर्ष बित्न नपाउँदै नपाउँदै अनि जुन अघि खुट्टामा अलिकति अनि कुकुरीलाई अलिकति घाउ बनाएको थियो नि प्रियहरू, त्यही खुट्टा चाहिँ अनि त्यतिखेर चाहिँ हल्का माओवादीको शासनकाल पनि माओवादी त्यही खुट्टा काटिदिनु भएछ कि। अघि जुन खुट्टाले अलिकति यही व्यक्तिले मलाई खुट्टामा चोट बनाएको भन्ने चाहिँ भनेको थियो, त्यही खुट्टा चाहिँ माओवादीको शासनकालमा काटिदिएछ होइन। अब यसरी चाहिँ परमेश्वरले चाहिँ हाम्रो साथमा हुनुभएको थियो। र त्यसै कारण फेरि हुँदै अनि अलिकति शान्त भयो भन्दै के अरे अर्कोपल्ट मेरो अहिलेको मेरो आदरणीय मेरो पास्टर बुवा, मेरो आफ्नै काका, अनि उहाँ चाहिँ फेरि त्यही गाउँमा माथि हाम्रो गाउँमा आउनु भएको थियो। दसैँको बेलातिर होला सायद, दसैँको बेलातिर उहाँ आउनु भएको थियो। र फेरि उहाँ आउनु भएको कुरा चाल पाएपछि फेरि मानिसहरू जम्मा भएछ, आउनु भएछ। फेरि यति साह्रो पिट्यो, यति साह्रो यातना दियो, अनि उहाँले एकदम बेहोसै हुने गरी एउटा रकतम्य हुने गरी उहाँले पिट्नुभयो। र त्यसपछि चाहिँ अब राति अब त्यो कुराहरूलाई सहन नसकेर अनि काकी अनि मेरो एउटा भाइ पनि थियो, हामी तिनजना चाहिँ राति म त्यतिखेर लगभग मेरो बिचमा लगभग म त्यतिखेर 6-7 वर्षको थियो होला। त्यसपछि हाम्रो त्यस्तो भिड बाटोमा राति चाहिँ काकालाई पिट्नुभयो। अनि काकाले यति साह्रो रकतम्य बनाउनु भयो, बेहोसमा बनाउनु भयो। र हामी पनि राति नै भाग्नुपर्छ, नभए भोलि हामीलाई जान दिँदैन। एउटा फेरि हामी जहाँबाट गए पनि एउटा सेन्टर ठाउँ थियो, त्यहाँ पुग्नै पर्थ्यो। त्यो ठाउँ चाहिँ राति नै काट्नुपर्छ, नभए चाहिँ हामी भोलि हामीलाई जान दिँदैन, हामीलाई त्यहाँ बाटो रोकेर जान दिँदैन भन्ने कुराहरू अनि कतिपय व्यक्तिहरूले गर्नुभयो। त्यसै कारण हामी फेरि अहिलेको जुन एउटा ज्वालामुखीमा आउनको लागि हामी चाहिँ राति नै आयो। राति यस्तो रातिमा होइन, सानो सानो त्यतिखेर एउटा बत्ती पनि थिएन, मलाई लाग्छ त्यो मकैको ढुँडहरू बालेर होला। अनि यस्तो हात खुट्टा टेकेर चाहिँ त्यो भिडमा चाहिँ यति साह्रो एउटा हात खुट्टा टेकेर यति साह्रो दुःखको तरिकाले आएको थियो। तर अहिलेको यो समयमा सम्झिँदै गर्दाखेरि परमेश्वरले नबचाएको भए त्यो भिडमा हिँड्न सक्ने थिएन। जब म पछि ठुलो भयो अनि ठुलो भएपछि म त्यो गाउँमा, त्यो पुरानो गाउँमा जाँदै गर्दाखेरि म एकदम अहिले ठुलो हुँदै गर्दाखेरि हिँड्न पनि एकदम अनि रिङ्गटा लाग्ने त्यस्तो भिड थियो कि। त्यस्तो भिडमा चाहिँ एकदम हामीलाई राति चाहिँ लगभग लगभग एक दुई बजेको राति सानसानो बच्चाहरू 6-7 वर्षको बच्चाहरू चाहिँ एकदम त्यो हात खुट्टा छामेर चाहिँ हामी त्यो ठाउँबाट आएको थियो। त्यसरी चाहिँ एकदम त्यो यातनाहरू दिँदै थियो, यात्रा दिँदै थियो प्रियहरू। अनि त्यसपछि त्यो यातनाहरू दिनेहरू जति पनि हाम्रो अङ्कलहरूलाई, हाम्रो बुवाहरूलाई जति पनि सताउनेहरू चाहिँ अहिले त्यसको केही वर्षभित्रमा, केही समयभित्रमा नै अनि सायद तिनीहरूलाई चाहिँ एउटा अनि कोही चाहिँ एउटा त्यत्तिकै एउटा बेहोसै भएर एकदम मृत्यु हुनुभयो, कोही चाहिँ एउटा स्याउ स्याउ किराहरू परेर चाहिँ मृत्यु हुनुभयो। यसरी चाहिँ अनि ती सबै व्यक्तिहरू जसले एकदम अनि परमेश्वरको छोराछोरीहरूलाई सताउँथ्यो, जसले चाहिँ परमेश्वरलाई इन्कार गर्थ्यो अथवा परमेश्वरमा विश्वास गर्नेहरूलाई यति साह्रो यातना दिन्थेन प्रियहरू, ती व्यक्तिहरूलाई अनि साँच्ची नै अनि अघि हामीले हेरेको जस्तै हामी रोमी 12:19 भने जस्तै बदला लिने काम त मेरो लागि छोडिदियो भने जस्तै अनि सबै कुराहरू परमेश्वरले नै ती गर्नुपर्ने कुराहरू अनि सबै कुराहरू चाहिँ परमेश्वर नै हाम्रो पक्षमा बोलिदिनु भयो है। जब परमेश्वर हामीलाई संसारबाट उठाइसकेपछि अथवा संसारबाट हामीलाई चुनिसकेपछि अब बोल्ने अथवा अनि उहाँको छोराछोरी भइसकेपछि सबै कुरा चाहिँ अनि म नै गर्छु भन्ने तरिका चाहिँ उहाँले हामीलाई त्यसरी हामीलाई सुरक्षा राख्नुभयो है। तब जब हामी त्यो ठाउँबाट हामी तल आइसकेपछि 12 घर दुरीसँगै भयो है। तब जब फेरि त्यो ठाउँमा पनि फेरि शान्ति छैन प्रियहरू होइन। त्यो ठाउँमा परमेश्वरले ल्याउनुको पनि एउटा उद्देश्य रहेछ फेरि है। त्यो ठाउँमा अहिलेको ज्वालामुखी गाउँपालिका हामीलाई ल्याउनुको मेन कारण किन रहेछ भन्दै गर्दाखेरि त्यहाँ विश्वासी त पहिल्यैदेखि थियो, विश्वास त पहिले भएको, तर सबैजना सेलाइसकेको है, सबैजना सेलाइसकेको विश्वासीहरू रहेछ। त्यहाँ विश्वासमा बस्नेहरू सेलाउनुको मेन कारण के भएछ भन्दै गर्दाखेरि फेरि त्यहाँको एउटा पास्टर हुनुहुँदो रहेछ। अनि पास्टरको श्रीमती एक दिन साह्रै बिरामी हुनुभएछ। अनि बिरामी भएपछि प्रार्थना गर्नुभयो, अनि अझै चङ्गा भएन, प्रार्थना गर्नुभयो अझै पनि चङ्गा भएन। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ उहाँको श्रीमती बित्नु भएछ क्या। अनि प्रार्थना गर्दै गर्दाखेरि अनि उहाँको श्रीमती निको भएन छ अनि बित्नु भएछ। त्यसपछि चाहिँ उहाँले चाहिँ क्रिस्टलाई छोडेर चाहिँ अहिले चाहिँ एउटा लामा पढ्न गएको रहेछ होइन, पास्टर मान्छे। अनि श्रीमती बितिसकेपछि चाहिँ अनि अब त्यो ख्रिस्टलाई छोडेर लामा पढ्न जानुभएको रहेछ। अहिले चाहिँ हाम्रो गाउँको चाहिँ अलिकति एउटा हुने खाने लामा नै भन्नुपर्छ, अनि उहाँ चाहिँ एकदम लामा काम नै गर्नुहुन्छ है। त्यसै कारण अब अर्को विश्वासीहरू चाहिँ अगुवा भन्नेहरू अर्को विश्वासीहरू चाहिँ सबैजना सिलाइसकेको रहेछ। अनि परमेश्वरले हामीलाई हाम्रो बुवाहरू चाहिँ विभिन्न ठाउँहरूमा जग्गा चाहिँ हेर्न जानुभएको थियो र अनि लास्ट टाइम चाहिँ हामीलाई त्यही ठाउँमा परमेश्वर हामीलाई ल्याउनुको कारण चाहिँ त्यहाँ सेलाएकाहरूलाई फेरि पनि जागृत गराउनको लागि चाहिँ प्रभुले हामीलाई त्यो ठाउँमा ल्याउनु भयो। अनि अहिलेको त्यो ठाउँमा चाहिँ हामी फेरि प्रभुलाई ल्याइसकेपछि यति साह्रो जागृत हुँदै थियो, यति साह्रो जागृत हुँदै थियो। अनि जब जब एकदम जागृत, जब जब जागृत हुन्छ तब तब फेरि पनि हामीलाई एउटा सतावटको कुराहरू भइरहेको थियो। अनि त्यसपछि जागृत हुँदै हुँदै गर्दाखेरि फेरि त्यो ठाउँमा पनि हाम्रो चर्च थिएन। त्यसपछि त्यहाँबाट पनि उता पारी अर्को चर्चमा जानको लागि लगभग 1.5 घन्टा जति हिँडेर जानु पर्थ्यो। लगभग लगभग 6-7 दिन 6-7 महिना चाहिँ त्यसरी नै हामी त्यही ठाउँमा अर्कै ठाउँमा जानुभयो। र त्यसपछि चाहिँ फेरि अनि 6-7 महिनापछि चाहिँ अब चाहिँ हामीले चर्चमा हाम्रै ठाउँमा चर्च निर्माण गर्नुपर्छ भन्छ 2057 सालको अन्तिमतिर चर्च निर्माण गर्नुभएछ र त्यसपछि 58तिर चाहिँ पुरा भएछ होइन। जब एकदम हाम्रो चर्च त्यहाँ भइसक्यो, अझ पनि एकदम जब चर्च त्यहाँ भइसकेपछि अनि जति पनि पहिला सेलाएकाहरू अर्थात् विश्वासलाई छोडेकाहरू त्यागेकाहरू सबैजना आउन थाले। हामी सबैजना एकदम रमाउँदै होइन परमेश्वरको महिमा गर्दै थिए। र हामी त सबभन्दा दुर्गम ठाउँबाट झरेको, नेपाली भाषा बोल्न नआउने होइन, अनि त्यहाँको बासिन्दाहरू त पहिल्यैदेखि नेपाली भाषा बोल्न सक्ने। र हाम्रो चाहिँ अहिले वास्तवमा भन्नुपर्दाखेरि अहिले पनि हाम्रो बुवाहरूले नेपाली भाषा राम्रोसँग बोल्न आउँदैन होइन, राम्रोसँग भन्दा कति धेरै धेरै जसो अनि बोल्नै आउँदैन क्या। अनि हामी त त्यो ठाउँबाट झरेको, अहिले पनि त्यही ठाउँमा धेरै एउटा अनि नेपाली भाषाहरू नबोल्ने, हरेक समय एउटा हाम्रो तामाङ भएको कारण तामाङ भाषा मात्र बोल्ने, यता पनि तामाङ भाषा उता पनि तामाङ भाषा, हरेक ठाउँमा तामाङ भाषा बोल्ने पढ्ने थियो। र जब जब हामी भर्खर भर्खर झरेको थियो, त्यतिखेर माथिबाट बसेर आइसकेपछि हाम्रो चाहिँ नेपाली भाषा बोल्न नजान्ने, तामाङ मात्र बोल्ने। त्यसपछि फेरि पनि मण्डलीमा एउटा विवाद जस्तो भयो है। त्यहाँको एउटा पहिलेको एउटा हाम्रो दाइले एउटा पास्टर बनाउनु भएको थियो, अर्थात् पास्टरका लागि एउटा 3 महिनाको तालिम पठाएर पास्टर बनाउनु भयो। र फेरि पनि पास्टरले हामीलाई चाहिँ अलिकति पक्षपातको कुराहरू गर्यो होइन, अब नजान्ने यस हेर्दैन होइन, यी कुराहरू चाहिँ हुन थाल्यो। फेरि पनि मण्डली एकदम जागृत हुँदै थियो, जागृत हुँदै थियो। जब जागृत हुँदै थियो फेरि पनि सतावट आयो त्यहाँ होइन। फेरि पनि त्यहाँ एउटा जब एकदम परमेश्वरमा नजिक जाँदै थियो र फेरि पनि सतावट आयो होइन। अब जब एकदम हामी त्यहाँ एउटा अनि सुरु गर्दै गर्दाखेरि पनि एउटा लिड गर्दै गर्दा पनि वचन बोल्दै गर्दा पनि तिमीहरूलाई वचन बोल्न आउँदैन हेर्दै यी कुराहरू हुन थाल्यो। र त्यसपछि हामीलाई फेरि पनि त्यो चर्चमा हामीलाई अनि बस्न, त्यो चर्चबाट बाहिर निस्किन हामीलाई बाध्यता बनायो। र एक दिन चाहिँ के भयो भने त्यो चर्चको नाम चाहिँ अब चर्चको अनि जग्गाको नाम चाहिँ त्यहाँको एउटा बेच्ने धनीको नाममा पनि थियो। अनि त्यसपछि अब पछि चाहिँ त्यही व्यक्तिहरूले के भन्नुभयो भने अब यति चर्चको जग्गा चाहिने भए अझै पनि पैसा थप्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। र फेरि एक दिन चाहिँ त्यहाँको गाउँ त्यहाँको बासिन्दाहरू सबैजना आएर चर्चबाट हामीलाई लखेट्नका लागि एउटा विभिन्न ढुङ्गामुढाहरू गर्न आयो। तर पनि त्यो कुराहरूबाट हामी पछि हटेन र त्यसपछि त्यो कुराहरू विवाद हुँदै गयो हुँदै गयो। र त्यसपछि फेरि पनि हामी त्यो चर्च छोडेर हाम्रो चाहिँ फेरि पनि हाम्रो सङ्गति चाहिँ धानसरतिर एउटा गोठतिर चाहिँ एकदम हाम्रो चर्च सेवा सङ्गति बस्नको लागि हामी त्यो गोठतिर हामी सर्यौँ। अनि त्यो कुराहरू हुँदै हुँदै गर्दाखेरि फेरि पनि अब अनि प्रार्थना साथ हामी अरू ठाउँमा चर्चभन्दा बाहिर भए तापनि हामी एकदम जोसिलोका साथ एउटा प्रभुसँग एउटा रुँदै कराउँदै होइन, अनि प्रभुको नजिकतामा हामी बढ्दै थियो बढ्दै थियो। अझै पनि म चाहिँ एउटा अनि बाल सङ्गति हिँडिरहेको छु, मेरो कहानी अझै पनि आएको छैन। र जब एकदम हुँदैछ होइन, त्यहाँ जब एकदम हाम्रो अनि एकदम हुर्किँदैछ, सबैजना एकदम जोसिलो हुँदैछ। अनि त्यसपछि 2064 सालतिर अनि हाम्रो फेरि अहिले चर्च निर्माण गर्नुभएको भएको थियो। त्यो चर्चको नाम चाहिँ अहिले चाहिँ मैले अघि नै भनिसकेँ, अहिले म सेवकाई गर्ने चर्चको नाम चाहिँ टाढी नयाँ बस्ती चर्च हो। पहिला चाहिँ प्रतापी चर्च थियो भने अहिले चाहिँ हाम्रो टाढी नयाँ बस्ती चर्च भन्ने एउटा चर्च चाहिँ पछि हामीले निर्माण गऱ्यौँ। अनि त्यसपछि जब अनि त्यो चर्चहरू निर्माण भयो, अनि त्यसपछि त अब चाहिँ अब हाम्रो अनि म नि बाल सङ्गतिबाट एकदम हुर्किँदै थिएँ अनि हुर्किँदै थिएँ। अनि त्यसपछि म बाल सङ्गतिबाट चाहिँ अनि विभिन्न अवाना क्लबको एउटा तालिमहरू हुन्छ, त्यो तालिमहरूमा जान थालेँ, सेमिनारहरूमा जान थालेँ। अनि जब एकदम त्यसपछि अनि जब जब एकदम क्रिस्टको एउटा क्रिस्टमा एकदम नजिकै हुँदै क्रिस्टको नजिक नजिकमा जाँदै थिएँ, क्रिस्टको नजिक जाँदै थिएँ। र एक दिन म एउटा चर्चमा चाहिँ सेमिनारको लागि जाँदै गर्दाखेरि एकजना व्यक्तिले यस्तो मिठो गवाही दिँदै थियो। अनि त्यतिखेर मैले प्रभुलाई भने, प्रभु मसँग त कुनै गवाही नै छैन, म त बाल्यकालदेखि नै त क्रिस्चियन परिवारमा हुर्किएको मान्छे, मसँग त केही गवाही छैन जस्तो लाग्थ्यो क्या। अनि जब एकदम म हुर्किँदै थिएँ होइन, हुर्किँदै थिएँ, अनि त्यसपछि त्यति नै बेला एकजना व्यक्तिले यस्तो गवाही दिँदै थियो। अनि बाइबल क्लास पढ्यो भने बाइबल क्लासको बारेमा, बिटिएसको बारेमा एकदम होइन गवाही दिँदै थियो।
अनि लगभग लगभग म त्यतिखेर 6-7 पढ्दै थियो होला। त्यतिखेर यति साह्रो अनि बिटिएसको बारेमा अनि गवाही दिँदै थियो, अनि बाइबलको भित्री कुराहरू जान्नको लागि, बाइबलको भित्री कुराहरू रहस्यहरू थाहा पाउनको लागि बाइबल अध्ययन जानुपर्छ, बाइबल क्लास लिनुपर्छ भन्ने तरिकाले यति जोसिलो साथ अनि उहाँहरूले एकदम जीवनको गवाही बाँड्दै थियो होइन। अनि जब एकदम त्यसपछि मलाई पनि एउटा त्यतिखेरदेखि नै एउटा बाइबल क्लासको लागि यति साह्रो तिर्सना आयो कि, अनि यति साह्रो तिर्सना आयो होइन। अब त्यतिखेर मैले सुनेको थिएँ अब बाइबल क्लास अनि बिटिएसका लागि अर्थात् बाइबल क्लासमा जानको लागि एसएलसी पास हुनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो क्या। म लगभग त्यतिखेर 6-7 पढ्दै थियो। अनि भनेपछि म त्यो कुराहरूको पर्खाइमा थिएँ होइन। बाइबल क्लासमा जाने एउटा त्यो प्यास बोक्दै म अघि हिँड्दै थिएँ। अनि बाल सङ्गतिबाट म बिस्तारै जौन सङ्गतिमा सेवकाई गर्दै गएँ। अनि सानैदेखि प्रभुमा हुर्किँदै गयो, हुर्किँदै गयो होइन। परमेश्वरमा एकदम नजिक हुँदै गयो होइन। जब एकदम सानो सानोमा अनि परमेश्वरमा एकदम एकान्त ठाउँ भन्ने एउटा म आवाहन क्लबमा जाँदै गएँ, एकान्त ठाउँ भन्ने एउटा अनि विषयहरू पढाउनु भएको थियो। अनि मैले एकान्त ठाउँ बनाएको थिएँ, एक ठाउँमा गएर एउटा प्रार्थना गर्ने, अनि त्यही ठाउँमा प्रार्थना गर्ने, प्रभुसँग बात गर्ने, त्यो कुराहरू एकदम बिस्तारै बिस्तारै बढ्दै गयो अनि बढ्दै गयो। अनि त्यसपछि मेरो क्लासहरू पनि बढ्दै गयो होइन। जब म लगभग लगभग 8-9 क्लासतिर पुग्दै गर्दाखेरि फेरि साथीहरूको सङ्गतले गर्दाखेरि हल्का फेरि म बिग्रिन थालेँ होइन। त्यहाँ एकदम जब एकदम परमेश्वरको नजिकताबाट पनि अलिकति टाढो जान थालेँ, तर चर्च जहिले पनि जाने, तर पनि पहिलाको जतिको प्यास चाहिँ ममा चाहिँ हराउन थालेँ होइन। त्यतिको नजिक त म पुग्न, त्यतिको नजिक त म पुगेन। अनि त्यसपछि लगातार अब एसएलसी पास भयो। अनि एसएलसी पास भएपछि अनि मेरो दाइहरू चाहिँ दुवैजना अनि विदेशमा हुनुहुन्थ्यो। अनि मलाई दाइहरूले पनि एकदम उत्साह दिँदै थियो होइन, बाइबल क्लासको लागि जानु जानु भन्ने उत्साह दिँदै थियो। मेरो पनि अनि चाहना त्यही कुरा थियो। म सानै लगभग 6-7 क्लासदेखि नै बाइबल क्लासको लागि यति साह्रो तिर्सना बोकेर म अगाडि बढेको मान्छे। अनि त्यसपछि अनि एसएलसी दियो, एसएलसी पास भयो र त्यसपछि म बाइबल क्लासको खोजीमा थिएँ। तर मेरो गाउँमा चाहिँ धेरैजनासँग अनि अरू अरू व्यक्तिहरूसँग कन्ट्याक्ट नभएको कारणले गर्दा अनि लिङ्क नभएको कारणले गर्दाखेरि एउटा बिटिएसको लागि अथवा कुनै पनि एउटा बाइबल क्लासका लागि चाहिँ अनि मलाई अनि कुनै पनि अफरहरू अथवा कुनै पनि एउटा ठाउँबाट चाहिँ ठाउँ आएन भनौँ न, कुनै पनि ठाउँमा जाने एउटा त्यो बाटो नै मैले देखेन होइन। धेरैजनासँग म गाउँमा हाम्रो अगुवाहरूसँग, हाम्रो बुवाहरूसँग सोधेँ, तर पनि उहाँहरूसँग पनि त्यतिखेर त्यो कुराहरू जानकारी भएन। त्यसै कारण त्यो कुराहरूमा अनि बसिरहेको थियो। र एक दिन चाहिँ हाम्रो गोर्खाको एकजना दाइले मलाई भन्नुभयो, ल है बिटिएसको लागि अथवा क्लासको लागि बाइबल क्लासमा जाने भए एक ठाउँमा छ भन्ने कुरा गर्नुभयो। म एकदम उत्साहित भएको थिएँ होइन। ल ठिकै छ, त्यसो भए म क्लासमा जान्छु भन्ने तरिकाले म गयो। तर अनि त्यसपछि अनि हुन्छ भनेर म त्यो क्लासको लागि म हिँडेँ होइन। त्यसपछि त्यो चाहिँ हाम्रो ललितपुरको नकीपोट है, ललितपुर नकीपोटको एउटा अनि नकीपोटभित्र चाहिँ हाम्रो ग्रेस बाइबल कलेज भन्ने कलेज रहेछ। म त्यो ठाउँमा चाहिँ अनि एक वर्षको लागि म त्यहाँ विशेष गरी त्यहाँ 3 वर्षको लागि म जोइन भएको थियो। अनि त्यसपछि म त्यहाँ जोइन भयो भनौँ न, अब त्यहाँ जोइन भयो। अनि त्यसपछि म पढ्दै थिएँ है। त्योभन्दा अगाडि मैले इङ्ग्लिस बाइबल छोएकै थिएन, इङ्ग्लिस बाइबल त मैले सुन्नै पाएको थिएन अथवा छोएको पनि थिएन। त्यसपछि मैले केही कुरा थाहा थिएन, तर पनि एकदम धैर्य धारण गरेर एकदम पढ्दै थिएँ। र अनि त्यसपछि हुँदा हुँदा 4 महिना बित्यो र 4 महिना बितिसक्यो। र त्यसपछि हामीलाई एउटा 1 महिनाको छुट्टी दिन्थ्यो। अनि मैले साथीहरू लिएर हाम्रो गाउँमा विभिन्न ठाउँमा सुसमाचारका कामहरू सुनायो। र त्यसपछि 4 महिना पढ्यो र त्यसपछि चाहिँ हाम्रो त्यो बाइबल क्लास नै बन्द भयो क्या। र त्यतिखेर म त्यति साह्रो ममा एउटा परिवर्तन आएन, किनभनेदेखि हाम्रो त्यहाँ बाइबल क्लासमा कुनै पनि नियम रुलहरू केही पनि थिएन, जे गर्दा पनि हुन्थे। एउटा उदाहरण लागि जे गर्दा पनि हुन्थ्यो, जहाँ जाँदा पनि हुन्थ्यो भने जस्तै एउटा सबै कुराहरू फ्रिडम थियो। फ्रिडम भएकै कारण गर्दाखेरि मैले त्यतिखेर मैले सोचे जस्तै एउटा म पढ्छु भन्ने तरिकाले मेरो एकदम मेरो तिर्सना अनुसारको अनि मैले त्यहाँ एउटा पढ्न पाएन। अनि त्यो कुराहरूमा झेलिँदै थियो। र त्यसपछि त अनि दोस्रो पटक चार महिना पढिसकेपछि त बाइबल क्लास नै बन्द भयो भन्ने कुराहरू भयो। त्यसपछि चाहिँ अनि म फेरि घरमा फर्केँ र मैले फेरि पनि मेरो मनमा जुन जुन एउटा अनि चाहना थियो त्यो चाहना पुरा भएन भने चाहिँ एकदम म निराश जस्तै म जिरहेको थिएँ। त्यति नै खेर अब निराश जस्तो भयो, फर्क्यो होइन। मेरो चाहना थियो बिटिएस अर्थात् बाइबल क्लास पढ्नुपर्छ, म पढ्छु जसरी पनि पढ्छु भन्ने चाहना थियो, त्यो चाहनाहरू पुरा भएन होइन। त्यो चाहनाहरू पुरा भएन, त्यसै कारण म त्यो निराश जस्तो भइरहेको थिएँ र म घरमा फर्केँ। र त्यसपछि केही महिनापछि अर्थात् केही वर्षपछि अनि म विवाह भयो, मेरो श्रीमतीसँग विवाह गऱ्यो हामीले। अनि त्यसपछि विवाह भयो र एकदम राम्रो भइरहेको थियो होइन, एकदम असल तरिका जिउँदै थियो। तर त्यसको बिचमा म केही समय चाहिँ एकदम फेरि पनि केही कुराहरूमा एकदम बिग्रिन थालेँ, केही हदसम्म चाहिँ एकदम बिग्रिन थालेँ, केही कुराहरूमा अनि रोमालिन पुगेँ। अनि साथीभाइहरूसँग सङ्गतमा एकदम अनि अझै पनि डुब्न पुगेँ। किन भनेदेखि मैले जुन एउटा योजना राखेको थियो त्यो योजनाहरू पुरा भएन भन्ने उद्देश्यमा मात्र त्यो कुरा मात्रै मेरो फिलिङ आइरहेको थियो। अनि त्यही क्रममा चाहिँ मेरो चर्चका हाम्रो अगुवाहरूसँग कुरा गर्दै गर्दा पनि अनि अगुवाहरूले पनि अलिकति एउटा अर्कै तरिकाको कुरा गरिदिने होइन, मैले अगुवाहरूले एउटा सल्लाह माग्दा पनि अर्कै तरिकाको कुरा गरिदिने, त्यो कुराहरू हुँदै गर्दाखेरि अनि म केही हदसम्म एकदम बिग्रिन पुगेँ होइन। त्यो कुराहरू त्यो कुराहरूमा झेलिरहेको थियो। अनि मैले प्रभुलाई भने, प्रभु मलाई यो दलदलबाट निकालिदिनुहोस्, म यो सङ्गतबाट निस्किन चाहन्छु भनेर मैले प्रभुलाई भने। अनि त्यही क्रममा चाहिँ मेरो जेठो दाई मलेसियामा हुनुहुन्थ्यो र त्यही मलाई जेठो दाई मार्फत आदरणीय गुरुबासँग मेरो कन्ट्याक्ट भयो होइन, गुरुबासँग मेरो कन्ट्याक्ट भयो। अनि लगभग 2015 लगभग 2014तिर कन्ट्याक्ट भयो। अनि त्यसपछि अनि 2015को जनवरीमा फेरि म मेरो गुरुबाको माध्यमबाट नै गुरुबासँग कन्ट्याक्ट भएर म मलेसिया आएँ। तर त्यतिखेर गुरुबाले मलाई बोलाउनु भएको काजाङमा थियो होइन। जब एकदम उहाँले मलाई मेन पावरको नम्बरहरू पनि ठाउँको अब मेन पावरको सबै कुराहरू दिनुभएको थियो, लोकेसन सबै दिनुभएको थियो। म त्यो ठाउँमा गएँ र मैले त्यतिखेर फेरि उल्टो सुनेछ। अनि गुरुबाले मलाई काजाङ भन्नुभएको रहेछ र मैले त्यतिखेर के सुनेँ भने टार्जन भन्ने ठाउँ सुनेँ कि मैले त टार्जन सुनेँ। अनि त्यसपछि म मेन पावरमा गयो र मैले त्यहाँ सोध्न गयो, म चाहिँ टार्जन भन्ने ठाउँमा जानु छ, मलाई जसरी पनि त्यो ठाउँको लागि भिजा कहाँबाट हुन्छ कसरी हुन्छ, म जसरी पनि म टार्जन भन्ने ठाउँमा जानु छ भनेर सोधेँ। अनि त्यहाँ जुनसुकै व्यक्तिलाई सोध्दै गर्दा पनि मलेसियाको टार्जन भन्ने ठाउँ त मलाई थाहा छैन भन्ने कुराहरू उहाँले गर्नुभयो क्या। तर वास्तवमा गुरुबा अहिले म यहाँ आइसकेपछि मात्र थाहा भयो कि काजाङ भन्नुभएको रहेछ कि काजाङ र टार्जनमा चाहिँ मैले त्यतिखेर एकदम सुनाइमा फरक भएछ क्या। अनि सुनाइमा फरक भइसकेपछि चाहिँ एउटा टार्जन भन्ने ठाउँ नै छैन भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि त्यसपछि फेरि पनि म निराश भएर फर्केँ होइन। अब गुरुबाले विशेष गरी एउटा अनि सँगै राखेर अनि बाइबल क्लासका बाइबलका कुराहरू सिकाउनको लागि अझै पनि क्रिस्टमा अघि बढ्नको लागि अनि गुरुबाले मलाई बोलाउनु भएको थियो। अनि तर पनि फेरि पनि त्यो कुराहरूलाई अनसक्सेस जस्तो भयो कि अनि सोचेको कुराहरू फेरि पनि भएन त्यहाँ। अनि गुरुबाले बोलाएको ठाउँमा फेरि पनि मैले भिजाहरू पाएन। अनि त्यसपछि म निराश भएर फर्केर एक दिन फेरि त्यही मेन पावरबाट मलाई कल आयो, ल यो ठाउँको लागि मेडिकल छ, ए सरी यो ठाउँको लागि इन्टरभ्यू छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि ठिकै छ त, मलाई नै हो भनेदेखि जसरी नै भेट हुन्छ होला भन्ने हिसाबले म चाहिँ अनि त्यहाँ इन्टरभ्यू दियो, पास भएर फेरि आयो। र त्यसपछि चाहिँ म पुग्नुपर्ने काजाङ थियो, तर म शाहआलमतिर आइपुगेँ कि शाहआलममा आइपुग्यो। किनभने मैले सुरुमा नै सोध्दै गर्दा पनि एउटा मिस्टेक कुराहरू भनेछ नि त होइन। गुरुबाले काजाङ भनेको मैले टार्जन सुने, टार्जन सोधेँ छैन भन्ने कुरा गरिसकेपछि फेरि पनि काजाङ जानुपर्ने शाहआलममा आइपुग्यो। तर पनि शाहआलममा आइपुगे पनि गुरुबाले एकदम अनि मेरो लागि दुःख गर्नुभएको छ। अनि त्यत्रो ठाउँबाट धेरै टाढा थियो, काजाङ र शाहआलम धेरै टाढा पर्छ। अनि गुरुबाले मलाई लिन आउनुहुन्थ्यो, पुर्याउन आउनुहुन्थ्यो, लिन आउनुहुन्थ्यो, पुर्याउन आउनुहुन्थ्यो। लगभग एक वर्षसम्म एकदम गुरुबासँग सेवकाई गरेँ, एकदम धेरै आशिषित भएँ। अनि जब एकदम मैले सुरुमा प्रभुलाई भनेको थिएँ, प्रभु म यो दलदलबाट अनि साथसाथै म यो एउटा सङ्गतबाट म निस्किन चाहन्छु भन्ने तरिकाले प्रभु मलाई सुधार केन्द्रको लागि मलाई मलेसियामा प्रभुले ल्याउनु भयो। अनि मलेसिया ल्याइसकेपछि गुरुबासँग एकदम अनि गुरुबा गुरुआमालाई थाहा होला, एक दिन उहाँहरू आउनुभएको थियो, प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि यति साह्रो म रोएर प्रार्थना गरेँ, सायद गुरुबा गुरुआमालाई थाहा छ, यति साह्रो म रोएर प्रार्थना गरेँ किनकि मलाई त्यतिखेर यो फिल भयो कि केही कुराहरू गुमिसकेको थियो, केही कुरा हराइसकेको चिज मैले पाएको महसुस भएको थियो। त्यतिखेर मलाई केही कुराहरू एकदम हराइसकेको चिजलाई फेरि पनि पाएको जस्तो महसुस भइरहेको थियो र केही कुराहरू गुमिसकेको चिजलाई फेरि पनि प्रभु मलाई दिएको महसुस म भइरहेको थियो। त्यो फिलिङमा यति साह्रो रोएर अनि प्रभुसँग प्रार्थना गरेँ। अनि त्यसपछि गुरुबा गुरुआमासँग एक वर्षसम्म हामी एकदम एकअर्कामा एकदम अनि उहाँले लिन आउँथ्यो, पुर्याउनुहुन्थ्यो, त्यो कुरा तरिकाले एकदम हामी सेवकाई भयौँ। अनि त्यसपछि अनि त्यसको केही वर्षपछि लगभग 2016-17तिर चाहिँ अनि हाम्रो फेरि मेरै ठाउँको नजिक नेपाली सङ्गति रहेछ, अहिलेको एमएमपी नेपाली सङ्गति, त्यो ठाउँमा चाहिँ म आबद्ध हुन थालेँ, त्यहाँ सेवकाई गर्न थालेँ र 4 वर्षपछि फेरि फर्केर आइयो होइन, घरमा आइयो। अनि एकदम परमेश्वरको वचनहरू अनि एकदम सिकेको कुराहरू अनि मण्डलीहरूसँग घरहरूसँग मिलेर अनि प्रभुको एउटा सेवकाई गर्न थालेँ। र फेरि पनि एउटा केही आर्थिक अभावले केही कारणवश फेरि पनि म दोस्रो पटक मलेसिया आइयो। है, दोस्रो पटक मलेसिया आइसकेपछि पनि फेरि म अनि कता कता एक्लो फिल महसुस भइरहेको थियो। त्यतिखेर त मलाई बिटिएसको लागि अथवा बाइबल क्लासको लागि एकदम हराइसकेको थियो, अनि त्यो चाहनाहरू एकदम बिर्सिसकेको जस्तो भइरहेको थियो। तर यहाँ आएर फेरि पनि एउटा अनि परमेश्वर मलाई हृदयबाट घचघच्याइरहेको थियो। अनि त्यसपछि मैले यहाँ धेरैजना साथीहरूलाई सोधेँ, म चाहिँ एकदम केही क्लासहरू अनलाइन क्लास भएर लिन चाहन्छु भनेर मैले धेरै पास्टरहरूलाई पनि सोधेँ। अनि कतै एउटा क्लासहरू छ कि, कतै एउटा के क्लासहरू छ भने मसँग कन्ट्याक्ट गरिदिनुहोस्, अनि मलाई कन्ट्याक्ट दिनुहोस्, म अनि कन्ट्याक्ट गर्छु, म पढ्न चाहन्छु भनेर मैले भनेको थियो। र त्यसको केही महिनापछि अथवा केही दिनपछि चाहिँ ठ्याक्क गुरुबाले अनि बिटिएसको भर्ना खुल्यो भनेर चाहिँ पोस्ट गर्नुभएको रहेछ है। साँच्ची नै त्यसपछि यति साह्रो खुसी भयो म होइन, यति साह्रो खुसी भयो। अनि त्यसपछि अनि मैले गुरुबालाई लगभग सायद अनि तुरुन्तै मैले कन्ट्याक्ट गरेँ होला, अनि गुरुबासँग कन्ट्याक्ट भयो। अनि यति साह्रो एउटा खुसीका साथ मैले त्यो कन्ट्याक्ट अनुसार एकदम गुरुबाले सबै कुराहरू अनि भन्नुभयो र त्यो अनुसार एकदम म जिउन पाएँ है। त्यसै कारण मैले लगभग लगभग 6-7 क्लासमा पढ्दै गर्दाखेरिको एउटा चाहना चाहिँ आज 2024मा आएर होइन, अहिले चाहिँ 2025 हो, तर म 2024देखि जोइन भएको थियो। 2024मा चाहिँ मेरो त्यहाँ जुन एउटा चाहना थियो अनि एकदम त्यो चाहना चाहिँ एकदम आज पुरा हुँदैछ है। त्यसै कारण अनि यी कुराहरू चाहिँ यसरी चाहिँ मेरो जीवनमा अझै पनि बिचमा धेरै कुराहरू छ होइन, मैले एकदम सर्टकटमा भनेको छु होइन, टाइम धेरै गइसकेको कारणले गर्दाखेरि म सर्टकटमा भनेको छु र मैले मेन मेन कुराहरू मात्र राखेको छु। त्यसै कारण मैले भन्न खोजेको चाहिँ आजको यो कुराहरूबाट चाहिँ अनि जब एकदम मैले सानैदेखि लिएको त्यो तिर्सनालाई, त्यो चाहनालाई चाहिँ आज एकदम 2024 यति धेरै यति पछाडि चाहिँ पुरा भएको महसुस अथवा पुरा भइरहेको छ है। त्यसै कारण विशेष गरी परमेश्वरलाई धन्यवाद। अनि मैले आजको यो गवाही चाहिँ विशेष गरी मेरो परिवारबाट हुँदै हुँदै गएर अनि मेरो जीवनसम्म अहिलेसम्मको कुरालाई अनि मैले राखेको छु। र विशेष गरी अहिले चाहिँ यो बिटिएस क्लास पछि अब चाहिँ अनि यो जब एकदम मैले यो क्लासहरू लिँदै गर्दै गर्दाखेरि अब चाहिँ मेरो ढिँड भरोसा चाहिँ के भयो भनेदेखि जसरी अनि लुकाको पुस्तक 9:23 भने जस्तै यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले चाहिँ पहिला आफूले इन्कार गरोस् र त्यसपछि चाहिँ दैनिक रूपमा क्रुस बोकोस् र त्यसपछि मेरो पछि लागोस् भन्ने तरिकाले परमेश्वरको वचनले भनेको छैन लुका 9:23। त्यसै कारण अब चाहिँ मेरो ढिँड भरोसा के छ भनेदेखि अब चाहिँ म दिन प्रतिदिन एउटा म आफूले इन्कार गरेर दैनिक रूपमा क्रुस बोक्दै मेरो जीवनमा आएका सानतिनो एउटा उठाउ चढाउको कुराहरू, सानतिनो एउटा कुनै पनि एउटा जति पनि एउटा परीक्षाको कुराहरू, गाह्रो अप्ठ्यारो कुराहरू जे जस्तो आए पनि ती कुराहरूबाट चाहिँ म एकदम अलग हुन्छु अथवा ती कुराहरूबाट एकदम टाढा भएर चाहिँ अब चाहिँ दृढ भरोसाका साथ एकदम हरेक दिन हरेक समय चाहिँ एकदम अघि बढ्ने एउटा सङ्कल्पका साथ म अघि बढिरहेको छु। र धन्यवाद। अनि साथै म तपाईँहरूमा प्रार्थना रिक्वेस्ट पनि राख्न चाहन्छु। र साथै अझै पनि जसरी एउटा आफूले इन्कार कतिपय समयहरूमा चाहिँ हामी आफूले इन्कार गर्न सक्दैनौँ नि त, हामी कुनै पनि एउटा चाहना राखेको हुन्छ, त्यो चाहना पुरा नभएपछि चाहिँ हामी के गर्छौँ, ओहो मेरो चाहना पुरा भएन भनेर हामी एकदम अनि पछि हटिदिन्छ अथवा अर्कै ठाउँमा मोड्छन्। तर त्यो कुराहरू होइन, परमेश्वरमा चाहना राखेपछि एक दिन अवश्य पुरा हुन्छ र त्यो पुरा अवश्य पुरा गर्नुहुनेछ, किनभने परमेश्वर हामीलाई त्यसकै लागि अथवा परमेश्वरको महिमाको लागि हामीलाई बोलाएको कुराहरू हामी पाउँदछौँ। हुन्छ, धन्यवाद। अनि मेरो यो समयलाई म यहीँ राख्दछु र अन्त्यमा र मेरो आजको जीवनको चाहिँ विशेष गरी चाहिँ अनि मेरो जीवनलाई अलिकति एउटा मैले जुन एउटा सानैदेखिको अनि चाहना चाहिँ एकदम यो समयमा आएर पुरा भएको कुराहरू र त्यसपछि मेरो परिवारमा जुन एउटा घटनाहरू घट्दै थियो त्यो घटनाहरूलाई पनि अनि एकदम उहाँहरूले एकदम अनि जुन घटना आयो त्यो घटनाबाट एकदम पछि नहटिकन निरन्तर अघि बढिसकेपछि परमेश्वरले हामीलाई हरेक जुन एउटा चाहना साथ हामी अघि बढेको छ त्यो कुराहरू प्रभु हामीलाई दिनुहुन्छ भन्ने एकदम पुरा भरोसाका साथ अनि प्रभुले हामीलाई दिनुभएको छ। हुन्छ, धन्यवाद। अनि अबको बाँकी समय र बाँकी कामहरू चाहिँ अनि अबको बाँकी र अल्पहरू चाहिँ सबै कुराहरू अनि हाम्रो सञ्चालक बहिनीको हातमा दिँदै फेरि पनि बिदा हुन चाहन्छु। प्यारो जय मसीह।